नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई एसेको ह्युमिलिटी भन्ने जुन तपाईहरुको चाहिँ लिटरेचर सेक्सनमा छ कक्षा 12 को कम्पल्सरी इङ्ग्लिसमा, त्यसको ह्युमिलिटीको युवल नोआ हरारीले लेख्नु भएको र यसको मैले तपाईहरुलाई यसभन्दा अगाडिको भिडियोमा समरी र थिम मैले अपलोड गरिसकेको छु र आज मैले तपाईहरुलाई टेक्स्चुअल क्वेसनको विशेष गरिकन अन्डरस्ट्यान्डिङ the text र सर्ट क्वेसनलाई काम लाग्ने मैले क्वेसनलाई सिम्पल ल्याङ्ग्वेजमा अपलोड गरेको छु र यो धेरै तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र चाहिँ यसलाई एकपटक राम्रोसँग हेर्नुहुन म हार्दिक अनुरोध गर्दै आजको भिडियो म यहाँहरूसमक्ष प्रस्तुत गर्न जाँदैछु। तपाईहरुको टेक्स्चुअल क्वेसनमा पहिलो क्वेसन छ, आन्सर the following क्वेसनमा अन्डरस्ट्यान्डिङ the टेक्स्टमा describe the claim of the Chinese nationalist about human history भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। चिनिया राष्ट्रवादीहरूको मानव इतिहास सम्बन्धी दाबी के हो वर्णन गर्नुहोस् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ र मैले तपाईहरुलाई सर्ट क्वेसन लेख्दा सधैँ भन्ने गरेको छु, राइटर र थेम लेखेर मात्रै बल्ल आन्सर लेख्नुहोला भनेर भनेको छु, किनभने तपाईहरुले यो गर्नुभयो भने कम्तीमा तपाईहरुले लेसन राम्रोसँग बुझ्नु भएको छ भन्ने कुरा बुझिन्छ। This essay has been written by Yuval Noah Harari. The main theme of the essay is humility. The writer shows that human beings are not the center of the universe and no nation or religion is superior. Different cultures believe different stories about history and creation, but science proves that all humans are biologically the same. Mortality, creativity, spirituality, and imagination are universal human abilities, so humans should be humble, not proud. Chinese nationalists believe that China is the center of human civilization and most important invention and ideas started in China भनेर यसरी चाहिँ तपाईहरुले चाहिँ वर्णन गर्नुहोला। यसको नेपालीमा पनि भन्थ्यौँ तपाईहरुलाई सजिलोको लागि। यो निबन्ध युवाल नोआ हरारीद्वारा लेखिएको हो र यस निबन्धको मुख्य विषयवस्तु विनम्रता, ह्युमिलिटी हो। लेखकले मानिसहरू ब्रह्माण्डको केन्द्र होइनन् र कुनै पनि राष्ट्र वा धर्म श्रेष्ठ छैन भन्ने कुरा देखाएका छन्। विभिन्न संस्कृतिहरूले इतिहास र सृष्टिबारे फरक फरक कथाहरूको विश्वास गरे, तर विज्ञानले सबै मानिस जैविक रूपमा समान छन् भन्ने प्रमाणित गरेको छ। नैतिकता, सृजनशीलता, आध्यात्मिकता र कल्पना शक्ति मानवका सार्वभौमिक क्षमताहरू हुन्। त्यसैले मानिसहरू घमण्डी होइन, विनम्र हुनुपर्छ भन्ने कुरा यसको मुख्य कुरा हो। र क्वेसन अनुसार चाहिँ चिनिया राष्ट्रवादीहरूले चाहिँ चीन नै मानव सभ्यताको केन्द्र हो भनेर उनले दाबी गर्छन् र अधिकांश महत्त्वपूर्ण आविष्कार र विचारहरू चीनबाटै सुरु भएका हुन् भन्ने उनीहरूले विश्वास पनि गर्छन् भनेर तपाईहरुले यसको बारेमा यसरी चाहिँ लेख्नुहोला। क्वेसन नम्बर 2 मा थियो, what do you pious Muslims believe about human history भनेको छ। अब यो धर्म अनुसार मुसलमानहरू मानव इतिहासबारे के विश्वास गर्छन् भन्ने एउटा सर्ट क्वेसन छ र लेख्दाखेरि मैले एउटै तरिकाले लेख्नुहोस् भनेको छु। This essay has been written by Yuval Noah Harari. The main theme of the essay is humility. The writer shows that human beings are not the center of the universe and no nation and religion is superior. Different cultures believe different stories about history and creation, but science proves that all humans are biologically the same. Morality, creativity, spirituality, and imagination are universal human abilities, so humans should be humble, not proud भनेर तपाईहरुले यो चाहिँ लेख्नुपर्छ, सबैमा लेख्दा राम्रो हुन्छ। र चाहिँ क्वेसन अनुसार हेर्नुहोस्, pious Muslim believe that human history is guided by Allah and Islam is the final and true message for our humanity. हेर्नुहोस्, उनीहरूको बुझाइमा मानव इतिहासबारे के विश्वास गर्छन् त उनीहरू भन्ने क्वेसन छ। यो निबन्ध युवाल नोआ हरारीद्वारा लेखिएको हो र यस निबन्धको मुख्य विषयवस्तु विनम्रता अथवा ह्युमिलिटी हो। लेखकले मानिसहरू ब्रह्माण्डको केन्द्र होइन र कुनै पनि राष्ट्र वा धर्म श्रेष्ठ छैन भन्ने कुरा देखाएका छन्। विभिन्न संस्कृतिहरूले इतिहास र सृष्टिबारे फरक फरक कथाहरू विश्वास गरे, तर विज्ञानले सबै मानिस जैविक रूपमा समान छन् भन्ने प्रमाणित गरेको छ। नैतिकता, सृजनशीलता, आध्यात्मिकता र कल्पना शक्ति मानवका सार्वभौमिक क्षमताहरू हुन्। त्यसैले मानिसहरू घमण्डी होइन, विनम्र हुनुपर्छ। त क्वेसन अनुसार धर्म जुन चाहिँ धर्मावलम्बीहरू भनौँ न, विशेष गरिकन मुसलमान धर्मावलम्बीहरू मानव इतिहास अल्लाहद्वारा नै निर्देशित हुन्छ र इस्लाम सम्पूर्ण मानवताका लागि अन्तिम र सत्य सन्देश हो भन्ने उनीहरूले विश्वास गर्छन् भनेर धर्मको बारेमा तपाईँहरूले यो कुरा लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरूको क्वेसन नम्बर सीमा छ, what did the Aztec firmly believe about the universe भनेर सोधेको छ। र तपाईँहरूको के भनेको छ नि, यो अज्टेकहरूले भनेको, what did the Aztecs firmly believe about the universe भनेर सोधेको छ। अज्टेकहरूले ब्रह्माण्डबारे के दृढ विश्वास गर्थे भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। अज्टेक्सले चाहिँ के विश्वास गर्थे भन्ने कुरा ब्रह्माण्डको बारेमा भन्ने एउटा क्वेसन छ। आन्सर यसरी लेख्नुहोस्, This essay has been written by Yuval Noah Harari. The main theme of the essay is humility. The writer shows that human beings are not the center of the universe and no nation or religion is superior. Different cultures believe different stories about history and creation, but science proves that all humans are biologically the same. Mortality, morality, creativity, spirituality, and imagination are universal human abilities. So humans should be humble, not proud. The Aztecs believe that the universe survives only if humans offer sacrifice, especially human blood, no please the gods भन्ने यिनीहरूको बुझाइ छ। त तपाईँहरूले यसलाई यसरी लेख्नुहोस् कि यो निबन्ध युवाल नोआ हरारीद्वारा लेखिएको हो र यस निबन्धको मुख्य विषयवस्तु विनम्रता हो। लेखकले मानिसहरू ब्रह्माण्डको केन्द्र होइन र कुनै पनि राष्ट्र वा धर्म श्रेष्ठ छैन भन्ने कुरा देखाएका छन्। विभिन्न संस्कृतिहरूले इतिहास र सृष्टिबारे फरक फरक कथाहरू विश्वास गरे, तर विज्ञानले सबै मानिस जैविक रूपमा समान छन् भन्ने प्रमाणित गरेको छ र नैतिकता, सृजनशीलता, आध्यात्मिकता र कल्पना शक्ति मानवका सार्वभौमिक क्षमताहरू हुन्। त्यसैले मानिसहरू घमण्डी होइन, विनम्र हुनुपर्छ भन्ने कुरा तपाईँहरूले यो लेख्न पर्यो। र त्यसपछि क्वेसन अनुसार जाँदा एस्टेकहरू देवताहरूलाई खुसी पार्न मानिसले बलिदान, विशेष गरी मानव रगत चढाएमा मात्र ब्रह्माण्ड अथवा युनिभर्स बाँचिरहन्छ भन्ने दृढ विश्वास छ, विश्वास गर्थे मानिसकै ब्लड चढाएर भन्ने कुरा यसमा चाहिँ देखाउन खोजिएको छ। यो क्वेसनले उनीहरूले के विश्वास गर्थे ब्रह्माण्डको बारेमा भन्दा मानवकै रगत चढाउनुपर्छ भन्ने। र तपाईँहरूको क्वेसन नम्बर डीमा छ, what according to the essay are the universal human abilities भनेको छ। This essay has been written by Yuval Noah Harari. The main theme of the essay is humility. The writer shows that human beings are not the center of the universe and no nation or religion is superior. Different cultures believe different stories about history and creation, but science proves that all humans are biologically the same. Morality, creativity, spirituality, and imagination are universal human abilities, so humans should be humble, not proud. र तपाईँहरूको क्वेसन अनुसार अझै क्लियर पारौँ। They are, तिनीहरू यो चाहिँ एसे अनुसार चाहिँ युनिभर्सल ह्युमन एबिलिटिज are भनेको, they are भनेको मोरालिटी, एकदम सम्झिनुहोस्, art, spirituality, creativity, imagination and wisdom हो। यो चाहिँ तपाईँहरूको युनिभर्सल ह्युमन एबिलिटिज हो भनेर तपाईँहरूले लेख्नुपर्छ। र यसलाई पनि म एकपटक फेरि नेपालीमा भनिदिन्छु, किनभने आन्सर लेख्ने सबै तरिकाहरू मैले एउटै सिकाएको छु, ताकि एक ठाउँमा पढेपछि अर्को ठाउँमा पनि त्यही कुरा लेखेर क्वेसन अनुसार चाहिँ डाइरेक्ट आन्सर लेख्नु हुन म अनुरोध गर्दछु सर्ट क्वेसनलाई। यो निबन्ध युवाल नोआ हरारीद्वारा लेखिएको हो र यस निबन्धको मुख्य विषयवस्तु विनम्रता हो। लेखकले मानिसहरू ब्रह्माण्डको केन्द्र होइनन् र कुनै पनि राष्ट्र वा धर्म श्रेष्ठ छैन भन्ने कुरा देखाएका छन् र विभिन्न संस्कृतिहरूले इतिहास र सृष्टिबारे फरक फरक कथाहरू विश्वास गरे, तर विज्ञानले सबै मानिस जैविक रूपमा समान छन् भन्ने प्रमाणित गरेको छ। नैतिकता, सृजनशीलता, आध्यात्मिकता र कल्पना शक्ति मानवका सार्वभौमिक क्षमताहरू हुन्। त्यसैले मानिसहरू घमण्डी होइन, विनम्र हुनुपर्छ। मानवका सार्वभौमिक क्षमताहरू नैतिकता, कला, आध्यात्मिक सृजनशीलता र कल्पना शक्ति र वृद्धि हुन् भन्ने कुरा तपाईँहरूले बिर्सनु हुँदैन भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको ई नम्बरमा आएको क्वेसन छ भाइ बहिनीहरू, How are the basic yoga postures derived from the shape of the letters of the Hebrew alphabet भनेर तपाईँहरूको एउटा क्वेसन सोधेको छ कि हेब्रू वर्णमालाका अक्षरहरूको आकारबाट आधारभूत योगासन कसरी बनाइएका छन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। This essay has been written by Yuval Noah Harari. The main theme of the essay is humility. The writer shows that human beings are not the center of the universe and no nation or religion is superior. Different cultures believed different stories about history and creation, but science proves that all humans are biologically the same. Morality, creativity, spirituality, and imagination are universal human abilities. So humans should be humble, not proud. Some believers claim that yoga postures were shaped like Hebrew letters and when combined, they form sacred meanings showing spiritual connection भनेर तपाईहरुले यसरी सर्ट क्वेसन लेख्नुपर्छ भाइ बहिनीहरू। म सजिलोको लागि म नेपालीमा पनि भनिदिउँ। यो निबन्ध युवाल नोआ हरारीद्वारा लेखिएको हो र यस निबन्धको मुख्य विषयवस्तु विनम्रता हो। लेखकले मानिसहरू ब्रह्माण्डको केन्द्र होइनन् र कुनै पनि राष्ट्र वा धर्म श्रेष्ठ छैन भन्ने कुरा देखाइएका छन्। विभिन्न संस्कृतिहरूले इतिहास र सृष्टिबारे फरक फरक कथाहरूलाई विश्वास गरे, तर विज्ञानले सबै मानिस जैविक रूपमा समान छन् भन्ने प्रमाणित गरेको छ। नैतिकता, सृजनशीलता, आध्यात्मिकता र कल्पना शक्ति मानवका सार्वभौमिक क्षमताहरू हुन्। त्यसैले मानिसहरू घमण्डी होइन, विनम्र हुनुपर्छ भन्ने यसको मुख्य विषयवस्तु हो। र क्वेसन अनुसार हेर्नुहोस् त, केही विश्वासीहरूका अनुसार योगासनहरू हिन्दू वर्णमालाका अक्षरहरूको, हिन्दू होइन हिब्रू वर्णमालाका अक्षरहरूको आकारमा आधारित छन् र ती मिलाउँदा पवित्र अर्थ बन्छ र जसले आध्यात्मिक सम्बन्ध देखाउँछ भनेर तपाईहरूले चाहिँ यो क्वेसनलाई यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र भाइ बहिनीहरू, म यसपछिको भिडियोमा तपाईहरूलाई reference to the text र रेफरेन्स बिहाइन्ड the text लिएर उपस्थित हुनेछु। आजको लागि यति नै। हस्त नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।